पर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
छुट्यौ मसँग धेरै वर्ष तिम्रो साथ पाउँ अब लुरेका बा, साँझ पर्न लाग्यो हिँड कोठामा जाउँ अब लुरेका बा।
कलियुगका कृष्णलाई कर्तव्यबोध गराउनकै लागि पनि कहिले रुक्मिणी बन्नुपर्छ, कहिले राधा बन्नुपर्छ।
एका देशमा एउटा बाँदरनी छ, बाँदरनी कस्ती छ, जैसी डाँडे जमदारनी जस्ती छ।
कुरा कम्पनी।
अब म पनि मेरो एउटा कुरा सुनाउँछु। मेरो कविताको शीर्षक छ हेर हाम्रो बुद्धि। हामीले खुरु खुरु पढ्यौँ, हामीले खुरु खुरु पढ्यौँ, सधैँ अगाडि बढ्यौँ। नेता बिचरा पढाइ छोडी छोडी कहिले ढुङ्गा हान्नेमा लागे, कहिले टायर तान्नेमा लागे, कहिले आन्दोलनमा हिँडे, कहिले पुलिससँग भिडे। आज देशको ढुकुटी सकेर दुई चार पैसो कमाए त के भो? ठेकदारले दिँदाको होस् कि व्यापारीसित लिँदाको होस्, दुई चार करोड समाए त के भो? हेर त हाम्रो बुद्धि कस्तो उल्टो उल्टो नजरले हेरिएछ। हाम्रो भन्दा त नेताको बुद्धि पो प्रिय छ। हामीले समयमा विवाह गर्यौँ, सबैले गर्यौँ नि, हामीले समयमा विवाह गर्यौँ, उनीहरू जेलतिर गए।
गऱ्यौँ गऱ्यौँ, छोराछोरी पनि गऱ्यौँ।
हामीले समयमा सन्तान उत्पादन गर्यौँ, उनीहरूले ढिलो भए पनि आमा बाबु भए। आज कसैले आफ्नो सन्तानलाई सरकारी ढुकुटीमा पढाए, कसैले शहीदको कोटामा छात्रवृत्ति पठाए। हेर त हाम्रो बुद्धि खालि उल्टो उल्टो नजरले हेरिएछ। हाम्रो भन्दा त राम्रो बुद्धि नेताजीको पो फेरिएछ।
ओहो
हामीले दुखले दुई चार पैसो कमायौँ, उनीहरूले सजिलै करोडौँ कमाए। हामी कसैलाई बाँडेनौँ, उनीहरूले पार्टीलाई समेत थमाए। आँटिला र गाँठिलाहरू प्रतिपक्षमा लडे, छेरुवा आँटिला र गाँठिलाहरू प्रत्यक्षमा लडे, छेरुवा र हरुवाहरू समानुपातिकमा परे। जे गरे बिचराले राम्रै गरे। हेर त हाम्रो अक्कल, कसैलाई तस्कर भनेका छौँ, कसैलाई घुसखोरी भनेका छौँ। कस्तो उल्टो उल्टो नजरले हेरिएछ। हाम्रो भन्दा त राम्रो बुद्धि नेताजीको फेरिएछ।
है, त्यही त त्यही त, ओहो त्यही त। सबै
टनकपुर बेचे पनि, कालापानी बेचे पनि धोबी खोला टुकैचा बचेकै छन्। भूकम्प पीडित, बाढी पीडितको घर नबने पनि बनाउँछु भन्दै लाज पनि पचाएकै छन्। देशै बेची खाएछन् भने पनि के भयो त? कसैलाई जनघाती भनेका छौँ, कसैलाई राष्ट्रघाती भनेका छौँ। हेर त हाम्रो खोपडी कस्तो कस्तो नजरले हेरिएछ। हाम्रो भन्दा तगडा बुद्धि त नेताजीको पो फेरिएछ, नेताको फेरिएछ।
फेरि छ नेताजीको फेरि छ।
धन्यवाद।
ओ सही कुरा आयो, सही कुरा आयो।
कुरा कम्पनीमा कुरा कथुर्नलाई मैले के भन्छु भन्दा कि अचम्मका बा ल आज बा बा बाको कुरा काटौँ ल यहाँ।
बा बा बा, बाको काट्नु भयो जस्तै आमाको काटा भए बर्बाद।
गाँडे बा, साँडे बा, पाँडे बा, बा त कति बा हुन्छन् कति बा हुन्छन् हगि। यहाँ बा बा अचम्मका बा, ढाँडाका बा, डाँडाका बा, करासे काइला बा, मेलेका बडा बा, ठुला घरे बा, महाजन बा, छेउघरे बा, लप्सी बोटे काका बा, कटरेको मित बा,
बाफ्रे।
बाई बा हुँदो
बा नै बा, कटरेका मित बा। त्यति बेला माथि गएर कालेका बा, पुछार गएर धनीका बा, ससुरालीमा ससुरा बा, डेरामा घरपट्टि बा, परदेशमा बास बस्न दिने बा, घरमा घाँस दिने बा, हलदार बा, जमदार बा, सुबदार बा, ज्योतिषी बा, धामी बा, सिकारी बा। बा भनेपछि यो मन तन्नेरी भएर जान्छ।
सिकारी बाटी कस्ता हुन्छ?
ए कति रूप छ र बाका यार, अचम्म लाग्छ। बा खेतमा जोत्ने बा, घरमा पोत्ने बा, आली लाउने बा, गरा समाउने बा, गुरु बा, पुजारी बा, वैद्य बा, ढाकरमा नुन बोक्ने बा, डोकोमा चुन बोक्ने बा, हुक्का तान्ने बा, मुक्का हान्ने बा, लबटे बा, खबटे बा, जुङ्गे बा, दारी बा, बराल बा, भेटल बा, फेटाबाल बा, कुरा चुट्ने बा, कुरा भुट्ने बा, जुवाडे बा, गजडी बा, मन्दिर बनाउने बा, तकदिर बनाउने बा। बा भनेपछि यो बा भनेपछि यो मन तन्नेरी भएर जान्छ।
मलाई थकाइ लागिसक्यो।
ए बाका कतिवटा अनुहार यार, अचम्म लाग्छ।
हो सही सही हो।
बा ऊ पर बस्या पाँडे बा, यताबाट चाहिँ साँडे बा, अघि उता आलु पाने बा, यता कालो पाने बा।
धन्न बा नै बा रहेछन्, आमा त रहेनछन् आज।
बाले मत माग्दै हिँडेनन्, मतदान गरिरहे। बुझ्ने कुरो छ। बाले मत माग्दै हिँडेनन्, मतदान गरिरहे। बाले धेरैलाई मोटो बनाएर आफू खिरहे। बाले धेरैलाई मोटो बनाएर आफू खिरहे। बाले घर बनाए तर डर बनाएनन्। बाले गार्डन बनाए तर गार्ड राखेनन्। बा नेता बन्नु भएन, मन्त्री बन्नु हुन्छु भएन, बा वकिल न्यायाधीश लेखनदास पनि बन्नु भएन। पाइलट बाबा बने तर बा हुन सकेनन्। बा रोगी भए तर जोगी भएनन्। बाले आफ्नै बारीमा फलाएका सुन्तलाको जुस खाए तर घुस खाएनन्। बाले गोठ पाले तर गुन्डा पालेनन्। बाले खोले खाए तर झोले पालेनन्। बाले कसैको ज्यान मारेनन्। बा अहिले विश्व भ्रमणमा निस्केका छन्। बा अहिले विश्व भ्रमणमा निस्केका छन्। यहाँ अर्को भ्रमण आएर बर्बाद पारे फेरि। बा अहिले विश्व भ्रमणमा निस्केका छन्। कोही बा जापान र कोरिया जान्छन्, कोही बा अस्ट्रेलिया र अमेरिका जान्छन्। विश्वका नामी खाना उनीहरूले खान्छन्। यसरी बा जीवनमा कहिल्यै हारेनन्। बाले कसैलाई अप्ठ्यारो पारेनन्। बा खम्बा भएर उभिएको देख्दा मन बहादुर भएर जाग्छ। बाले धरती मातालाई दुःख नदिई सबै सुविधा भोगेका छन् यार, अचम्म लाग्छ। सबै सुविधा भोगेका छन् यार, अचम्म लाग्छ। धन्यवाद।
कुरा कम्पनीमा कुरा काट्न फेरि तयार भएकी छु, फेरि आएकी छु।
आमाको कुरा गर्दै हो चित्त बुझ्यो कि?
अब मुक्तकद्वारा नै म कुरा काट्छु है त। तिमी गएछौ डाँडा पारी, मलाई बोलायो वारी। तिमी गएछौ डाँडा पारी, मलाई बोलायो वारी। मैले खाएँ तिते करेली, तिमीले खाएछौ स्वारी। मैले खाएँ तिते करेली, तिमीले खाएछौ स्वारी। थियो हेर्दा नखर माउला, घाती घाती पनि रहेछौ निकै। थियो हेर्दा नखर माउला, घाती पनि रहेछौ निकै।
आयो आयो।
कुरा टिकबहादुरमा आयो है।
घाती पनि रहेछौ निकै। लगेछौ तिमीले पाँचवटा छोरीको आमा, अब तिर जारी। लगेछौ तिमीले पाँचवटा छोरीको आमा, अब तिर जारी, अब तिर जारी।
कडा जारी त महँगो पर्ने भयो त।
मेरो अर्को मुक्तक छ। छुट्यौ मसँग धेरै वर्ष, तिम्रो साथ पाउँ अब लुरेका बा। छुट्यौ मसँग धेरै वर्ष, तिम्रो साथ पाउँ अब लुरेका बा। साँझ पर्न लाग्यो हिँड कोठामा जाउँ अब लुरेका बा।
वाह वाह
साँझ पर्न लाग्यो हिँड कोठामा जाउँ अब लुरेका बा। तिम्रो ज्यानको स्पर्शले तातो गरी निदाउने मन छ। तिम्रो ज्यानको स्पर्शले तातो गरी निदाउने मन छ। एउटा चुरोट दुई मुख जोडी खाउँ अब लुरेका बा। एउटा चुरोट दुई मुख जोडी खाउँ अब लुरेका बा।
त्यो कसरी आगो
वाह वाह वाह
बोल्छ त, एकपल्ट त आगो हुन्छ क्यारे।
अब त्यस अर्को छ। काजु बदाम खाँदै मिठो बोल्ने भए यता आऊ।
वाह
काजु बदाम खाँदै मिठो बोल्ने भए यता आऊ। चौबन्दी चोलीको तुना खोल्ने भए यता आऊ।
वाह वाह
चौबन्दी चोलीको तुना खोल्ने भए यता आऊ।
कुरो आयो है।
माया र पिरतीको सागरमा मिसाउँदै, माया र पिरतीको सागरमा मिसाउँदै तिम्रो मेरो माया प्रेम घोल्ने भए यता आऊ। तिम्रो मेरो माया प्रेम घोल्ने भए यता आऊ। अब म अन्तिममा छु।
ल है।
अरे रित्तो खाटै भयो जिन्दगी, अरे रित्तो खाटै भयो जिन्दगी, जमानी पनि बित्यो कता गयो जिन्दगी, जमानी पनि बित्यो गयो जिन्दगी। छोरा बुहारीको, छोरा बुहारीको अनि छोरी ज्वाइँको, छोरा बुहारीको अनि छोरी ज्वाइँको, अरे दैव यो कस्तो रह्यो जिन्दगी, अरे दैव यो कस्तो रह्यो जिन्दगी, अरे दैव यो कस्तो रह्यो जिन्दगी।
वाह वाह वाह।
धन्यवाद, धन्यवाद, नमस्कार।
नमस्कार।
अब म बराल बाको कुरा गर्छु।
अब
बराल बाकै
ल बराल भएको।
बराल भएको
कुरा गर्छु। 72 साल वैशाख 12 गते 12 भन्दा 12 महिना बाँकी बन्ने बेलामा बिहान बालाजुको बलबहादुर बराल र विशाल नगरकी विनिता बुर्लाकोटी विदेशबाट फोन वार्तामा बिहेबारे 20 मिनट बोलेपछि 22 गते बिहिबार बिहे गर्ने बताए। 22 गते बिहिबार बेहुला बेहुलीको घरमा बसमा बसेर बाजा बजाउँदै, घरबाट बसमा बसेर बाजा बजाउँदै बेहुला र बरियातहरू बसमै बसेर बाजाको तालमा बसी बिहालो गर्दै बेहुलीको बस्तीमा पुगे। बत्तिए। बेहुलीको घरमा बसेपछि बरियात र बेहुली बस्तीका बालबालिका र बुढाबुढी बाजामा बुरुक बुरुक उफ्रिँदै बेहुलो र बेहुलोको बाउ, बेहुलीको बाउ, विशिष्ट व्यक्तिहरू र त्यहाँका बरियातहरू चाहिँ बेहुला बेहुलीबारे बात मार्न थाले। बात मार्दा मार्दा बिहेको बेलामा बित्यो भन्दै बाहुन बाजे बोलेपछि बेहुली लिन बुइङ्गल जाँदा बुइङ्गलबाट बेहुली त बेपत्ता।
वाउ।
बेहुली बेपत्ताबारे बहिनीले बताएपछि बेहुलीका बाउ बौला जस्तो बने। बौला जस्ता बनेर बेहुलीका बाउले बिहे भोजमा बल्दै गरेको अगुल्टो बाल्दै ल्याएर बेहुलीलाई बड्याङ्की बड्याङ बजाइदिए। बेहुलालाई बजाउँदा बेहुलोको बुद्धि हो त, बेहुलाका बाउले बेहुलीका बाउ हो त, बजाएकै कुरो छ त यहाँ,
जतिखेर पनि बजाएकै कुरा सुनाउनुहुन्छ त, मान्छे त सानो सानो रिस्ता कडै छ कि क्या हो।
शास्त्रमै त्यही लेखेको छ त।
यो बजाउने कुराले त खतम पार्यो।
बेहुलीको बाउले बेहुलालाई बड्याङ्की बड्याङ बजाउँदा बेहुलाको बुद्धि बङ्गारा नै बाङ्गिएछ। बरियातहरू बेहुलीको बाउबीच, बरियात र बेहुलीको बाउबीच बाजाबाज भयो। बेहुली बस्तीबाट बेतलौरी बन्चरो र बाँसका भाँडा बोकेर बाज्न आए। बाजासाजा बन्द भयो। विवाह मण्डपको बोता गायब, बाजेको नि बिजोग भयो बिचरा। बाज्दा बाज्दै बेहुला त वरमाला बेरेर बेहुलीको घरबाट बेपत्ता। बौला बरियातहरू बारम्बार यताउता, कहिले बेहुली बेपत्ता, कहिले बेहुला बेपत्ता। धन्यवाद।
हाम्रो केरा भाइको बिहेमा यस्तै भएको थियो क्या, त्यही। ए बराल दाईको।
नमस्कार, फेरि पनि आएँ म कुरा काट्नलाई।
जना जन्ती के हुनु र?
बराल सरको बिहेमा 22 जना।
उहाँले कुरा कम्पनीमा आएर घरमा भन्नु नपाएको कुरा यहाँ मौकामा चौका हाने जस्तो छ होइन। ल त्यसो भए मेरो नि सुन्नु है त।
ए तपाईँको त्यस्तै भएको थियो घरमा?
मैले चौका हानेको कुरा गरेको।
हामी सत्ता हान्नु न।
ल, मौकामा चौका पनि हान्नुपर्छ कहिलेकाहीँ, मौकामा चौका पनि हान्नुपर्छ कहिलेकाहीँ, पत्थरको जवाफ फुलले दिन जान्नुपर्छ कहिलेकाहीँ।
पर्छ पर्छ।
मौकामा चौका पनि हान्नुपर्छ कहिलेकाहीँ, पत्थरको जवाफ फुलले दिन जान्नुपर्छ कहिलेकाहीँ। धेरै सोझो भएर नि काम छैन यो जमानामा, धेरै सोझो भएर पनि काम छैन यो जमानामा, बल र बुद्धि खर्चिने ठाउँ छान्नुपर्छ कहिलेकाहीँ, बल र बुद्धि खर्चिने ठाउँ छान्नुपर्छ कहिलेकाहीँ।
हो।
हो
अब अर्को, कहिले भरी बन्नुपर्छ, कहिले आधा बन्नुपर्छ। खालि हामीहरूका मात्रै कुरा काटेको भएर है यो चाहिँ।
हो, ल टोकौँ टोकौँ।
कहिले भरी बन्नुपर्छ, कहिले आधा बन्नुपर्छ, कहिले रङ्गिन बन्नुपर्छ, कहिले सादा बन्नुपर्छ। कहिले भरी बन्नुपर्छ, कहिले आधा बन्नुपर्छ, कहिले रङ्गिन बन्नुपर्छ, कहिले सादा बन्नुपर्छ। कलियुगका कृष्णलाई कर्तव्यबोध गराउनकै लागि पनि, कलियुगका कृष्णलाई कर्तव्यबोध गराउनकै लागि पनि कहिले रुक्मिणी बन्नुपर्छ, कहिले राधा बन्नुपर्छ, कहिले रुक्मिणी बन्नुपर्छ, कहिले राधा बन्नुपर्छ।
वाह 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 वाह, सही हो।
किन रुक्मिणी र राधा दुईटा गर्ने विचार छ क्या?
अब अर्को,
ल यहाँ त सुन्नु।
सधैँभरि काखमै बसाइ राख्नु पनि परेको छैन, सधैँभरि काखमै बसाइ राख्नु पनि परेको छैन, भोकै बसी देवी देवता भाग्नु पनि परेको छैन।
तर मलाई जितेन उसले।
सधैँभरि काखमै बसाइ राख्नु पनि परेको छैन, भोकै बसी देवी देवता भाग्नु पनि परेको छैन। बाँचुन्जेली माया अनि सम्मान दिए भइगयो नि, बाँचुन्जेली माया अनि सम्मान दिए भइगयो नि, शब्दै पछि लभ you baby भन्नु फलाक्नु पनि परेको छैन, शब्दै पछि लभ you baby फलाक्नु पनि परेको छैन। अब अर्को कता हरायो कि यहाँ,
सक्यो कि क्या हो सुन्दा सुन्दै।
सक्यो सक्यो सक्यो।
खै खै सिद्धेछ कि क्या हो। ल ल अर्को छ यहाँ अर्को। अब पख्नु न, मैले ढिलो ढिलो गरेको कतिको हतारिनु हुँदो रहेछ भनेर के। मित्रताको माला उन्छौ भन्ने नलागेर, मित्रताको माला उन्छौ भन्ने नलागेर, यति आत्मीय हुन्छौ भन्ने नलागेर, भेटवार्तामा खासै चासो नदेखाएकै हो मैले,
वाह
त्यही
भेटवार्तामा खासै चासो नदेखाएकै हो मैले, मेरा कुरा ध्यानले सुन्छौ भन्ने नलागेर, मेरा कुरा ध्यानले सुन्छौ भन्ने नलागेर।
वाह,
धन्यवाद।
यस्तो ध्यानले सुनिरहेको ध्यानले।
त्यही त, यति ध्यान दिएछौँ हामीले।
5 सिटी बज्यो, अब एउटा कराम है त उसो भए फेरि।
ल कराइहाल।
अब दुई सिटी लाग्न पाइने, त्यो दुई सिटीमा यो सब हुन्छ।
एकादेशकी बाँदरनी
है हाम्रा केटीहरू भाग्नुहुन्छ है।
समातिदिनुहोस् है तपाईँ, भाग्नु ढोका लगाइदिनु।
बल्ल बल्ल यहाँ समाएर ल्याएछौँ, नभाग।
कतिचोटि हाम्रो कुरा काटेछ भनेर है। अब
एका देशमा एउटा बाँदर्नी छे, बाँदर्नी कस्ती छे, बाटा घरे बैदार्नी जस्ती छे।
पाखा घरे बैदारी जस्तो।
मैले नाम टिपेर राखेको छु, हाम्रो कुरा कतिजनाले कति कति चोट काट्नु भएको छ।
केही फरक पर्दैन, नाम त सात खेप टिपेर राखे पनि हुन्छ,
थर पनि टिप्नु।
राखिरहेको छु, उजुरी दिनुपर्छ अब
टेर्दैन। होइन, न्वारानको पछि भएको सबै टिपे हुन्छ क्या गाउँघरले भन्ने।
अदालतमा उजुरी पर्छ है।
एका देशमा एउटा बाँदर्नी छे, बाँदर्नी कस्ती छे, बाटा घरे बैदार्नी जस्ती छे, कहिले हाँगामा बस्छे, कहिले भैँमा खस्छे, टाउकै झोलिने गरे काँटा किलिप कस्छे, गाला लगेर क्रिम पाउडरको बट्टामा घस्छे, ओठ लगेर लिपस्टिकको ठुटोमा धस्छे, ऐना हेर्न पाए मसक्क मस्किन्छे, ऐना हेर्न नपाए ठसक्क ठस्किन्छे।
अब भरे सुटुक्क पठाइदिनुपर्छ है मेसेन्जरमा।
एका देशमा एउटा बाँदर्नी छे, बाँदर्नी कस्ती छे, खरीबोटे खरदार्नी जस्ती छे।
बज्यूले मार्नु हुने भयो, बज्यूले मार्नु हुने भयो।
छानी छानी फुल्या कपाल चुडाउँछे, छानी छानी फुल्या कपाल चुडाउँछे, छानी छानी फुल्या कपाल चुडाउँछे, बेला बेलामा आँखी भौँ बेडाउँछे, कान चाहिँ 6 ठाउँमा छेडाउँछे, नाक चाहिँ कान चाहिँ 6 ठाउँमा छेडाउँछे, नाक चाहिँ बुच्चो बनाउँछे, गद्दाको टालो घुसारेर छाती चाहिँ चुच्चो बनाउँछे, अर्को टालो टाँसेर पुट्ठो पनि उच्चो बनाउँछे।
एक ठाउँमा त छेडा छ नि।
एका देशमा एउटा बाँदर्नी छ, बाँदर्नी कस्ती छ, जैसी डाँडे जमदार्नी जस्ती छ।
मार्यो मार्यो मार्यो
बारुली कम्मर भन्छे, बारुली कम्मर भन्छे, 5 ठाउँमा भचाउँछे, टाटु खोप्या नाइटो भन्छे, 9 ठाउँमा नचाउँछे, नङ्ग्रा लगेर पालिसको बोतलमा जोत्छे, आँखा लगेर गाजलको बट्टामा पोत्छे। एका देशमा एउटा बाँदर्नी छ, बाँदर्नी कस्ती छ, हात्ती गौडे हलदार्नी जस्ती छ, कहिले बैदार्नीको नक्कल गर्छे, कहिले खरदार्नीको नक्कल गर्छे, कहिले जमदार्नीको नक्कल गर्छे, कहिले हलदार्नीको नक्कल गर्छे, नक्कल गर्न पाए मक्खै पर्छे, नक्कल गर्न नपाए छक्कै पर्छे। एका देशमा एउटा बाँदर्नी छ, बाँदर्नी कस्ती छ, मदारीको मदार्नी जस्ती छ।
यताबाट भाग है, यताबाट भाग, यताबाट यताबाट।
जय हो।
आयो है।
फर्सी नेटवर्क हेर्नकै लागि।